लाहुरे जस्तो बनेर आएछौ, ब्यागमा केही छ हो?
कपडा छ।
कसलाई हो कपडा?
भाइहरूलाई, बुवाहरूलाई, आमाहरूलाई अलिअलि छ।
भाइ बुवा आमाहरूलाई सबलाई कपडा बोकेर आएछौ है।
को छ र यहाँ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
फाइनल्ली 15 दिनको काठमाडौँ बसाइपछि आज हामी विनोद भाइको घरमा आएका छौँ र आजदेखि निरन्तर विनोद भाइको घर निर्माणमा हामी जोडिनेछौँ। र भाइ कस्तो लाग्यो समग्र काठमाडौँ, कस्तो काठमाडौँदेखि 15 दिनपछि घर फर्किँदैछौ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ गाउँमा फर्किँदा होइन, आफ्नो मान्छे भेट्दा एकदमै खुसी लागेको छ। गाउँमा फर्केर अब घर बनाउने यता सपना थियो, पुरा हुँदैछ, एकदमै खुसी लागेको छ।
धेरैको प्रश्न छ कि भाइ विनोदले काठमाडौँ गइसकेपछि कतिवटा जति गीत रेकर्ड गरे त?
28वटा जति, 27-28वटा जति रेकर्ड भएको छ गीत।
27-28वटा जति गीत रेकर्ड भयो होइन?
हजुर,
सहयोगको लागि यहाँ के भन्न चाहन्छौ दर्शक महानुभावहरूलाई?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जति पनि सहयोग गर्नुभएको छ सबैको लागि। हाम्रो दाइहरू यता तपाईँहरू सबैले भिडियो गराइदिनु भएको छ, जति पनि सहयोग गर्नुभएको छ सबैले अब सहयोग गरेको भिडियो भइराखेको छ र त्यसैमा
अनि दर्शकहरूले साथीभाइहरूले छरछिमेकमा के भन्नुभएको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ?
एकदमै खुसी भएको छन् सबै आफ्नो साथीभाइ होइन, टोल टोलका धेरै एकदमै सबै खुसी छन्, सबैले धेरै राम्रो काम गरेका छस् भन्दैछन्।
आज त ब्याग भिरेर है भाइले 28-29वटा गीत जति रेकर्डिङ गरिसक्यो होइन, तिमीलाई एकदम मनपर्ने गीत चाहिँ कुन हो, एउटा सुनाउ न।
मलाई चाहिँ सबै मनपर्छ होइन, सबै गीत एकदमै सबै गीत राम्रो राम्रो छ, तर कोही छुट्याउन सक्दैन सङ्गीतले होइन, त्यही पनि होइन।
त्यही पनि अलिकति राम्रो लाग्यो भन्ने हुन्छ नि एउटा।
तर अति राम्रो भन्दाखेरि नि म अब पहिले सुरुमै सुरुवात जुन गीत गरेँ त्यो गीत गाउन चाहन्छु।
ल हस्, पूर्णकला दिदीसँग भएको रेकर्ड होइन, यहाँदेखि हामी पूर्णकला दिदी, राजु आडी सरलाई सबैलाई सम्झेको छौँ है।
राजु आडी दाइले ल।
ल
को छ र यहाँ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर। ल यति
आहा, साह्रै नै मिठो। आज यो गीत 2 मिलियन क्रस भएको छ, थाहा छ कि नै?
थाहा भएको छ।
पूर्णकला दिदीले पोस्ट पनि गर्नुभएको थियो 2 मिलियन भ्युज गएको छ भनेर। साथै तिमीलाई काठमाडौँ चाहिँ कस्तो लाग्यो, समग्र बसाइ चाहिँ कतिको सहज भयो?
एकदमै होइन, त्यो हिँड्न यताउति डुल्न पनि गाह्रो लाग्यो होइन,
काठमाडौँ सहर कस्तो रहेछ, तिमीले सोचेको जस्तो रहेछ कि पहिलोपल्ट काठमाडौँ जाँदाखेरि होइन तिमीले सोचेको भन्दा बाहर लाग्यो नि तिमीलाई होइन, कस्तो रहेछ समग्रमा?
सोचेको भन्दा ठुलो रहेछ। एकदम अलि सोचेको भन्दा पनि ठुलो रहेछ होइन सहर त, एकदम हिँड्न डुल्न यता गाह्रो लास्टै।
काठमाडौँ ठिक कि गाउँ ठिक?
बस्नलाई त यता हावाहुरी यताउति गर्नलाई त गाउँ ठिक, त्यही नै।
मतलब काठमाडौँ पनि ठिक।
काठमाडौँ पनि ठिक छ।
ल यत्रो दिन 15 दिन काठमाडौँ 15 दिन काठमाडौँ बस्यो होइन, तिमीलाई चाहिँ अब काठमाडौँको कुन कुन स्थानहरू, कुन कुन ठाउँहरू थाहा छ, अलि नाम चिनेको, सुनेको, गइरहेको ठाउँ?
त्यति अब त्यो यो ठाउँमा आएको छु भने त्यस्तो थाहा छैन, तर यो ठाउँमा होइन यस्तो ठाउँमा गएको छु म भन्ने त्यो याद छ मलाई है।
नाम त होला नि कुनै ठाउँ।
मलाई त त्यस्तो थाहा छैन, हामी बस्ने त्यही बुद्धनगर त्यो मात्रै अलि याद छ। अनि त्यो त यस्तो ठाउँमा जान्छु भने त्यो ठाउँको नाम छैन, तर त्यो ठाउँमा जान्छु भन्ने पनि।
भाइ त इन्द्रेणी पनि पुग्यो है, इन्द्रेणी कृष्ण कडेल दाईसँग भेट्यो, जमुना दिदीसँग दोहोरी खेल्यो, रेखा दिदीसँग दोहोरी खेल्यो, तिम्रो दिदी मेरो बहिनीसँग दोहोरी खेल्यो होइन।
हजुर हजुर, भेट्यो, उहाँले सहयोग गर्नुभयो। हजुर के हजुर हजुर एकदमै
जे होस् समग्रमा खुसी छ अहिले। अब एउटा सपना भनेको घर बनाउने सपना हो, त्यो पनि अब भोजराज दाईको टिम हामीले सबै मिलेर पुरा गरिदिँदैछौँ है।
हजुर पुरा हुँदैछ। हजुर,
अब घर बनिसकेपछि अर्को सपना होला नि, के छ अरू त्यस्तो?
यस्तै साङ्गीतिकमा काम गर्ने त्यही।
एउटा काम गर्न पाएँ साङ्गीतिक क्षेत्रमा अनि काठमाडौँ टिक्न सक्ने एउटा वातावरण मिले अझ सहज हुन्थ्यो भन्ने तिमीलाई लागिरहेको छ है।
हजुर हजुर, त्यस्तै।
घर बनिसकेपछि त्यो पनि पक्कै पनि हामीले गर्नेछौँ। भाइको कामदेखि लिएर भाइ काठमाडौँमा बसोबास गर्ने सबै हामी व्यवस्थापन गर्नेछौँ। हुन्छ भाइ, अब यो अभियानमा जोडिनुपर्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगहरू आउने क्रम जारी नै छ, सहयोगहरू अझै पनि सहयोगहरू खाँचो छ, भाइलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्।